2.5 into 10 to the power minus 5 mole per dm cube per second. The order of the reaction is अप्सनमा छ 0, 1, 2, 3। क्लियर छ? यो केमिकल काइनेटिक्सको क्वेसन हो र यस्तो क्वेसन +2 इन्ट्रान्स दुईटैमा आएको छ। र तिम्रो सरले तिमीहरूलाई सिकाउनु भएको होला कि संसारमा कहीँ पनि रेट कन्स्टेन्ट दिएको छ र अर्डर निकाल्नु छ भने तिम्रो काम हुन्छ रेट कन्स्टेन्टको युनिटबाट अर्डर निकाल्नु। र यहाँ रेट कन्स्टेन्ट दिएको छ र हामीलाई अर्डर निकाल्नु छ। क्वेसन छ एले बी दिन्छ है, जसको अर्डर हामीलाई निकाल्नु पर्ने छ र अर्डरलाई मैले एन मान दिएर एनकै भ्यालु हामीलाई निकाल्नु पर्ने छ। What यसको लागि सरले भनेको होला पहिला रेट ल इक्वेसन लेख, र तिमीहरूलाई थाहा छ rate equal to K times of कन्सन्ट्रेसनको पावरमा order. पढेछ कि छैन +2 मा तिमीहरू भन?
Yes sir.
Yes sir.
No sir.
भइरहेछ।
टपिक पढेछ? केमिकल काइनेटिक्स भनेको टपिक पढेछ कि छैन?
No sir.
भइरहेछ।
Yes sir.
पढेको छ।
जरुर छैन।
छैन सर।
ल ठिकै छ, केही छैन, छैन भने पनि टेन्सन मान्नु परेन। Rate equal to K times of कन्सन्ट्रेसनको पावरमा order, र के भनेको रेट कन्स्टेन्ट हो। र हामीलाई के निकाल्नु छ भने के इक्वल टु तिमी लेख्न सक्छौ रेट बाई ए को पावरमा हामी कति लेख्न सक्छौँ एन। अब हामीलाई युनिटबाट चाहिएको छ त युनिटकै फर्ममा लेख्नु पर्यो। र रेटको युनिट हुन्छ mole per litre per second, time जेमा पनि हुनसक्छ तर यहाँ सेकेन्ड छ त्यसैले सेकेन्ड दिएको। र यो बिग ब्राकेटमा लेख्नुको मतलब हुन्छ मोलार कन्सन्ट्रेसन, त मोल परेको पावरमा यहाँ कति लेखेको एन लेखेको। क्लियर छ टेस्ट? ठिक छ। अब हेर देयरफोर हामी के लेख्नु, मोल पर लिटर भनेको किन, किनकि मोलार कन्सन्ट्रेसन छ बिग ब्राकेटमा छ त्यसैले। अब तिमी लेख्न सक्छौ यो माथि गयो भने हामी लेख्न सक्छौँ unit of K equal to तिमी के लेख्न सक्छौ यो मोल पर लिटर जुन माथि छ त्यसको पावरमा केही छैन भने कति छ 1 छ। यो तलबाट जुन मोल पर लिटर गयो त्यसको पावरमा के भइहाल्छ माइनस एन। बेस मिलेपछि यसलाई हामी जोड्न सक्छौँ 1मा माइनस एन जोडेपछि 1 माइनस एन पर सेकेन्ड। ठिक छ। र यो तिम्रो लागि मास्टर फर्मुला हो डियर स्टुडेन्ट। यो तिम्रो लागि कुन फर्मुला हो? Master formula. यदि यहाँ तिमीलाई एन को भ्यालु दिएको छ, यदि तिमीलाई एन को भ्यालु दिएछ डियर स्टुडेन्ट, ठिक छ, एन को भ्यालु दिएछ भने तिमी युनिट अफ के निकाल्न सक्छौ, युनिट अफ के को भ्यालु दिएछ भने तिमी एन निकाल्न सक्छौ। ठिक छ। मतलब तिमीलाई मैले के भने यहाँबाट डाइरेक्ट स्टार्ट गरे पनि हुन्छ +2। त यो क्वेसनमा हामीलाई युनिट दिएको छ र हामीलाई अर्डरको भ्यालु निकाल्नु छ, मतलब हामीलाई युनिटको ठाउँमा युनिटको भ्यालु सब्स्टिट्युट गर्नु छ र एनको भ्यालु सिम्प्लिफाई गरेर निकाल्नु छ। त और तिमी लेख्न सक्छौ युनिट अफ के को ठाउँमा तिमी लेख्छौ mole per dm cube per second equal to तिमी लेख्न सक्छौ dear student mole per liter को पावरमा कति 1 minus n per second. Clear छ डियर स्टुडेन्ट? है, बुझिरहेछु मेरो कुरा। अब के गर्ने हो, यहाँ जुन तिमी देखिरहेछौ पर सेकेन्ड, त्यो पर सेकेन्ड के भयो काटियो। क्लियर। अब तिमीहरू पढेको होला 1 लिटर र 1 डिएम क्युब भनेको सेम चिज हो भने पढेको होला, याद छ dear student?
Yes sir.
Decimetre cube र लिटर सेम चिज हो कि फरक चिज हो? सेम हो, पढेको होला फिजिक्समा। त लिटरको ठाउँमा डिएम क्युब लेख्न मिल्छ, त डिएम क्युबको ठाउँमा लिटर लेख्न मिल्छ। त्यसो भए पर लिटरको ठाउँमा पर डिएम क्युब पनि त लेख्न मिल्छ नि त, हो कि होइन भन्नु? पर लिटरको ठाउँमा पर डिएम क्युब लेख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
त यहाँ म लेख्न सक्छु dear student mole per litre equal to mole per लिटरको पावरमा कति लेख्न पाइयो भन? 1 माइनस एन। क्लियर छ? अब हेर यसको पावरमा केही छैन भने कति हुन्छ डियर स्टुडेन्ट भन? 1।
1।
ठिक छ। अब बेस मिल्यो भने पावर इक्वेट गर्न पाइन्छ।
त 1 इक्वल टु हामी 1 माइनस एन लेख्न पाउँछौँ हो।
पाइन्छ।
और एन इक्वल टु तिमी के लेख्न सक्छौ? 1 माइनस 1 इक्वल टु कति?
Zero order.
Clear छ डियर स्टुडेन्ट? तर मलाई भन, यसबाट 10 सेकेन्डमा सल्भ हुने कुनै पोसिबिलिटी छ?
छैन।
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 यसबाट 10 सेकेन्डमा सल्भ हुने पोसिबिलिटी छ कि छैन?
छैन सर।
छैन। तर म त 10 सेकेन्डको कमिटमेन्ट गरिसकेको छु, 10 सेकेन्डमा सल्भ गर्नु पर्यो कि परेन? यसको लागि तिमीलाई सिक्नुपर्छ एपी सर्टकट।
Yes sir.
र एपी सर्टकटले के भन्छ? Order equal to 1 minus power of mole in unit of rate constant. म सही या गलत डियर स्टुडेन्ट भनौँ फास्ट।
सही सर।
ल पढ त के लेखेको छ, पढ त के लेखेको छ, सर्टकटले के भनेको छ पढ न।
1 minus power of mole in unit of rate constant.
मजा आएन, फेरि पढ,
One.
फेरि पढ न के लेखेको छ।
Order equals to 1 minus power of mole in unit of rate constant.
मतलब रेट कन्स्टेन्टको युनिटमा भएको मोलको पावरलाई कहाँबाट घटाउनु छ? 1बाट।
1
ठिक छ। र यो मेरो सर्टकट युज गरेर 1 सेकेन्डभन्दा बढी लाग्यो भने तिम्रो मलाई मनमा नै 101 गाली गर्ने। कति गाली गर्ने?
एक।
101।
101।
मनमा नै गाली गर्छ कि सुनाएर?
मनमा नै।
मनमा नै।
सुनाएर कति गाली गर्छ? अनलाइनमा त देखेकै छैन त नि। ठिक छ, क्लियर छ। ल हेर, तर गाली गर्नुभन्दा पहिला यो त चेक गर कि गाली गर्ने दिन आउँछ कि आउँदैन। हेर त यहाँ रेट कन्स्टेन्टको युनिटमा मोलको पावर कति छ?
1।
1।
1 minus 1 0.
त 1बाट 1 घट्न केही 1 सेकेन्ड लाग्छ?
लाग्दैन सर।
मलाई मेरो सर्टकट सजिलो छ कि तिम्रो लङ कट सजिलो छ?
हजुरको।
Shortcut.
0.
Shortcut.
Shortcut.
सजिलो छ कि सजिलो छ कि अति नै सजिलो छ?
अति नै सजिलो।
अब यो डिएमक्यू सिएमक्यूसँग कुनै लेनदेन छ?
छैन।
छैन।
छैन सर।
छैन।
बुझ्नु नबुझ्नुसँग कुनै मतलब छ? आखिर यति दिनसम्म बुझेर के गरेछु?
केही गरे।
इन्ट्रान्समा बुझेर मारिदिन्छ कि एन्सर मिलाएर मारिदिन्छ?
एन्सर
एन्सर।
एन्सर मिलाए।
मिलाएर।
कसैले यो सोध्न आउँछ कि नबुझेर किन एन्सर मिलाइदियो?
होइन सर।
आउँदैन सर।
बुझेर मिलाऊ, नबुझेर मिलाऊ, गेस गरेर मिलाऊ, मिस्टेकले मिलाऊ, या अलिकति दायाँ बायाँ गर, क्लास गरिरहन्छु तिम्रो इक्जाममा, हो कि भन्नु?
Yes sir.
कुन च्याप्टर हो सर?
जसरी एन्सर मिलाउनु छ। डियर student, यो चिज याद राख, दुनियाँ उलट पुलट हुन सक्छ तर यो सर्टकट चेन्ज हुनेवाला छैन।
Chemical kinetic.
यसको नो एनी एक्सेप्सन, एक्सेप्सन नामको चिज छैन। यसबाट जे आउँछ त्यो नै सत्य हो। यसबाट माइनसमा एन्सर आउँछ त्यो पनि ठिक छ, प्लसमा एन्सर आउँछ त्यो पनि ठिक छ, फ्र्याक्सनमा एन्सर आउँछ त्यो पनि ठिक छ। यसमाथि शङ्का गर्ने कि नगर्ने डियर स्टुडेन्ट भनौँ?
नगर्ने।
शङ्का गर्ने कि नगर्ने?
नगर्ने।
गरियो भने घाटा कसलाई हुन्छ? मलाई।
हामीलाई।
हामीलाई।
Nine.
ठिक छ। त यसको जुन छ नि कुनै जुन छ नि एक्सेप्सन छैन डियर स्टुडेन्ट है।
सर, त्यो भ्याल्यु वान कसरी थाहा पाउने, एकचोटि त्यो नि भनिदिनु न।
कुन वान?
Power of rate.
यहाँ रेट कन्स्टेन्ट दिएको छ, रेट के भनेछ? Power of mole in unit of rate constant. यहाँ मोलको पावरमा कति छ यो थाहा पाउन सक्दैनौ? बच्चा हो तिमीहरू, नर्सरी एलकेजी युकेजीको। भन न मोलको पावरमा कति छ? युनिट यहाँ के,
1 1 बुझ्छु।
अनि यहाँ मोलको पावर कति
1 1।
हो? कसरी थाहा पायो देखियो?
ल अझ चेक गरौँ, टेन्सन नलियो केही छैन। चेक क्रस चेक गरेर हेरौँ, एक दुई चारवटा अझ गऱ्यो है। लेख, identify order of reaction if unit of rate constant is, म अप्सन अब दिँदिनँ है, ठिक छ। If rate constant, एक नम्बरमा छ डियर स्टुडेन्ट पर मिनट, दुई नम्बरमा दिएछ mole per litre per second, तिन नम्बरमा दिएछ per mole dm cube per second, चार नम्बरमा दिएछ मोलको पावर -2 लिटरको पावरमा 2 पर सेकेन्ड, पाँच नम्बरमा दिएछ मोलको पावरमा हाफ लिटरको पावर -हाफ पर सेकेन्ड। ठिक छ, गर्न सक्छौ डियर स्टुडेन्ट?
फर्स्टमा सर।
फर्स्टको 1।
केबाट? मेरो सर्टकटबाट कि तिम्रो लङ कटबाट?
सर्टकटबाट। फर्स्टको 1, सेकेन्डको 0।
कस्तो ह्यान्डराइटिङ छ मेरो थोत्रो के। ल फर्स्टको कति आयो भन?
1।
किन यहाँ मोलको पावरमा कति छ भन फास्ट?
-1।
मोलको पावरमा -1। हेर त खतरनाक छ।
सर त्यो मोल हो र?
0। मोलको पावर
मोल हो कि पर मिनट? -1 छ भने 1बाट -1 घटेर 0 कसरी भइहाल्छ, 1 कसरी भइहाल्छ?
2 हुन्छ।
2 भइहाल्छ।
1बाट यहाँ मोलको पावर कति छ?
0।
0।
मोलै छैन भने पावरमा 0 छैन अनि 1 हुन्छ। यहाँ मोलको पावर कति?
मोल जस्तै देखियो।
1।
हो, मलाई थाहा छ, मेरो ह्यान्डराइटिङ त त्यस्तै थोत्रो छ, यसमा त शङ्कै छैन। 1बाट 1 घट्यो भने कति?
0।
यहाँ मोलको पावर कति?
-1। Order of reaction 2।
1बाट -1 घट्यो भने कति?
2।
यहाँ मोलको पावरमा कति?
-2।
1बाट -2 घट्यो भने कति?
3।
र यहाँ मोलको पावर कति?
1 by 2।
1 by 2। अनि अर्डर पनि
1बाट 1/2 घट्यो भने कति?
-1 by
1 by 2।
-1/2। ल हेर त, खतरनाक छ यिनीहरूको म्याथ त, बच्चामा म्याथमा कमजोर थियो जस्तो लाग्छ है। ठिक छ डियर स्टुडेन्ट, मजा आयो कि टेन्सन भयो भन फास्ट?
मजा आयो सर।
मजा आयो सर।
संसारमा कहीँ पनि रेट कन्स्टेन्ट दिएको छ र अर्डर निकाल्नु पर्छ भने अरू चिज हेर्ने कि मोलको पावर मात्र हेर्ने?
मोलको पावर मात्रै।
मोलको
र त्यसलाई कहाँबाट घटाउने?
1/2लाई कुन अर्डर रिएक्सन गर्ने?
1
1/2ले कुन अर्डर अफ रिएक्सन भन्ने?
1/2 भनेको के?
हाफ।
कुन हाफ अर्डर रिएक्सन?
त हाफ छ भने हाफै अर्डर भन्छ नि त, कुन अर्डर भन्छ?
Half completion.
हो। अब यसमा हेर, जुन छ नि मैले भने यसको कुनै एक्सेप्सन छैन, यस्तो खाले क्वेसन आयो तिमीहरूलाई मजा आउँछ कि टेन्सन हुन्छ?
मजा आउँछ।
त मैले भने यसबाट गर्दाखेरि मजा आउँछ, तर तिमीहरू भन्छौ सर यो त सब्जेक्टिभ अब्जेक्टिभमा आयो भने त ठिकै छ, सब्जेक्टिभमा आइदियो प्लस टूमा भने के गर्ने? प्लस सब्जेक्टिभमा आयो भने पनि डियर स्टुडेन्ट यसबाट फाइदा छ, किनकि यस्तै खाले क्वेसन आउँछ भने पहिला मेरो सर्टकट अनुसार क्वेसन पेपरमा एन्सर मिलाइराख्छु, ठिक छ। र मेरो सर्टकट गल्ती हुने पोसिबिलिटी छैन। मानौ मेरो सर्टकटबाट आएको एन्सर छ 0, तर तिमीले प्रोसेस गर्दाखेरि आइरहेछ 1 + 1, र तिमी लेख्छौ 1 + 1 = 0। किन? किनकि मेरो सर्टकटमा गल्ती हुने कुनै पोसिबिलिटी छ?
छैन।
यसको मतलब तिमीले कहीँ गल्ती गरेको होला, ठिक छ। र यसलाई भन्छ डियर स्टुडेन्ट यसबाट पनि मार्क्स पाउने चान्स छ है, ठिक छ। यसलाई भन्छ खुरापात आइडियाहरू, किनकि प्राय जुन छ नि क्वेसन एन्सर हेरेर नै, किन एन्सर सिट दिएको हुन्छ, एन्सर हेरेर कपी चेक हुने पोसिबिलिटी म्याक्सिमम हुन्छ, त्यस कारणले सलिड मार्क्स पाउन सक्छ। तर त्यतिखेर प्रिकसन अपनाउने, मिस्टेकले पनि काटकुट नगर्ने। आखिर काटेर तिमी कुन हिरो बन्नेवाला छौ, यस्तै पनि आइरहेछ नि त्यस्तै पनि आइरहेछ छैन, हो कि भन्नु? ल यो खुरापात आइडियाहरू यदि सिक्नु पर्यो भने भविष्यमा मसँग भेट्ने, ठिक छ
हो सर।
सर
म बताउँछु है।
सर
भन न।
यस्तै मोलिकुल्यारिटीको नि भनिदिनु न। मोलिकुल्यारिटीको लागि।
चिन्ता नगर न यार, हो कि होइन भने यति चिन्ता एकैपल्ट किन गर्छौँ? पढाउने बेलामा सबै चिज सिकाउँछु नि त। ल अब धेरैजनाले जुन छ नि के सिकेको होला, धेरैजना मनमा लागेको होला सर यो टपिक त मैले पढेकै थिएन त्यसैले यो गर्नुभयो, त्यसैले मलाई आएन। के गरौँ, पढेकोबाट गरौँ? भन फास्ट।
गरौँ गरौँ।
सर टपिक स्टार्ट।
ल
होइन सर।
इक्विलिब्रियमबाट दिने।
सर यही पढेको थियो।
ल
पढेको छु सर।
टपिकै स्टार्ट गर्छु त मेरो के जान्छ?
सर आयोनिक इक्विलिब्रियम गर्नु न।
भोल्मेट्रिक एनालाइसिस। भोल्मेट्रिक आएन भने आयनिक कहाँबाट आउँछ?
ठिक छ सर।
जो पहिला भोल्मेट्रिक आउनु पर्यो नि त, अनि आयनिकमा जान्छ। हामी त ABCD नसिकाएर तिमीलाई नाम लेख्न सिकाउने टिचर होइन, पहिला जे चाहिन्छ त्यो पढ्नु पर्यो है।
Yes sir.
ठिक छ, भोल्मेट्रिक आउनुपर्छ आयनिकको लागि पर्फेक्टली। अब भोल्मेट्रिक एनालाइसिस स्टार्ट गरौँ डियर स्टुडेन्ट। 100% यसबाट क्वेसन आउँछ, नआउने कुनै पोसिबिलिटी। मेट्रिकको मतलब हुन्छ my dear student measure गर्नु। मेट्रिकको मतलब के गर्नु? मेजर गर्नु। र अगाडि छ के? भोल्युम। अगाडि भोल्युम भएको कारणले के मेजर गर्ने डियर स्टुडेन्ट? भोल्युम।
Volume.
Volume.
मतलब त्यो एनालाइसिस जसमा हामी भोल्युम मेजर गरेर कन्सन्ट्रेसन फाइन्ड आउट गर्छौँ त्यसलाई नै हामी भन्छौँ भोल्मेट्रिक एनालाइसिस। कुन एनालाइसिस भने मैले भन? भोल्मेट्रिक।
Volumetric analysis.
Volume measure गरेर कन्सन्ट्रेसन फाइन्ड आउट गरियो भने त्यसको नाम के हो डियर स्टुडेन्ट भन?
Volumetric analysis.
Volumetric analysis.
ठिक छ, भोल्मेट्रिक एनालाइसिस। क्लियर छ my dear student है? ल अब हेर, म तिमीहरूलाई हल्का बेसिक डिस्कसन गरिहालौँ एक दुई मिनट मात्र।
Yes.
के छ, कुनै पनि चिजको एनालाइसिस गर्दाखेरि त्यसको दुईटा एनालाइसिस। पहिला त हामी यो पत्ता लगाउँछौँ के छ र त्यसपछि पत्ता लगाउँछौँ कति छ। जस्तै तिमीलाई कुनै सोलुसन दियो त त्यसमा तिम्रो चाहना हुन्छ पहिला के पत्ता लगाउने डियर स्टुडेन्ट? के छ भने पत्ता लगाउने चाहना हुन्छ र के छ भने पत्ता लागिसकेपछि कति छ भने पत्ता लगाउने चाहना हुन्छ। मतलब एनालाइसिस भनेको दुई टाइपको, एउटा क्वालिटेटिभ र अर्को quantitative.
Qualitative
क्वालिटेटिभमा के छ भने पत्ता लगाउँछु, जस्तै साल्ट एनालाइसिस है बाट साल्टको बारेमा जानकारी पाउँछु, आइडेन्टिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्डवाला गर्छु, डिटेक्सन अफ एलिमेन्टवाला गर्छु, हो कि होइन? त यीबाट तिमीले के छ भने पत्ता लगाउँछौ। तर ती चिज कति छ भने पत्ता लगाउनलाई हामीलाई क्वान्टिटेटिभ एनालाइसिस गर्नु पर्यो र क्वान्टिटेटिभ एनालाइसिस गर्नलाई क्वान्टिटेटिभ एनालाइसिसको मेनली दुईटा टाइप, एउटा छ हाम्रो भोल्मेट्रिक एनालाइसिस र अर्को छ ग्राभिमेट्रिक एनालाइसिस। भोल्मेट्रिक एनालाइसिसमा डियर स्टुडेन्ट भोल्युम मेजर गरेर कन्सन्ट्रेसन फाइन्ड आउट गर्ने भयो, तर ग्राभिमेट्रिक एनालाइसिसमा हामी मास मेजर गरेर कन्सन्ट्रेसन फाइन्ड आउट गर्छौँ है। ठिक छ, ग्राभिमेट्रिक मतलब ग्राभिटी भनेको मास रिलेटेड चिज भयो, जसकारण मास मेजर गरेर कन्सन्ट्रेसन फाइन्ड आउट गर्छौँ। तर हाम्रो फोकस ग्राभिमेट्रिक एनालाइसिसमा हुन्छ कि भोल्मेट्रिकमा हुन्छ?
Volumetric.
Volumetric.
भोलुमेट्रिकमा।
टपिककै नामै छ भोल्मेट्रिक, ठिक छ। तर यसमा जानु हाम्रो इम्पोर्टेन्ट विषय के हो, यसमा जानुभन्दा पहिला इक्विभ्यालेन्ट मास या वेटको बारेमा जान्नु पर्यो, नत्र भोल्मेट्रिक पढेर तिम्रो लागि केही काम आउनेवाला छैन, किनकि एउटा पनि न्युमेरिकल तिमीबाट बन्दैन यदि आएन भने, ठिक छ। त्यसैले यसको बारेमा डिस्कसन गरौँ। त्यसको पुरानो जुन डिफिनेसन पढेको त्यसलाई एकपल्ट म मेमोराइज गराइदिन्छु। तिमी पढेछौ 1.008 पार्ट अफ हाइड्रोजनसँग अरूको जति पार्टले कम्बाइन या डिस्प्लेस गर्छ त्यो इक्विभ्यालेन्ट वेट हो। अक्सिजनको 8 पार्टसँग अरूको जति पार्टले कम्बाइन या डिस्प्लेस गर्छ त्यो इक्विभ्यालेन्ट वेट हो। र क्लोरिनको 35.5 पार्टसँग अरूको जति पार्टले कम्बाइन या डिस्प्लेस गर्छ त्यो इक्विभ्यालेन्ट वेट हो। यही नै पढेछ। हाइड्रोजनको
Yes
हजुर सर।
कति?
sir.
Atomic weight by
1.008। अक्सिजनको कति?
8।
8।
8।
र क्लोरिनको कति? 35.5। तर समस्या के छ कि यो हाइड्रोजन, अक्सिजन, क्लोरिन सबै ठाउँमा हुन्छ भने जरुरी छ?
5. छैन।
छैन।
होइन।
छैन। यो बाहेकको आइदियो भने के गर्ने? त्यसैले यो डिफिनेसनलाई मोडिफाई गरेर म आफ्नो मास्टर स्टाइलको डिफिनेसन बनाउँछु र म के भन्छु है, संसारको कुनै पनि चिज कम्बाइन गरोस्, डिस्प्लेस गरोस्, फर्मेसन गरोस्, दुनियाँ गरोस्, जहान गरोस्, दिस गरोस्, द्याट गरोस्, जे गरे पनि इक्विभ्यालेन्ट वेटको रेसियोमा गर्नुपर्छ। कुन रेसियोमा गर्नुपर्छ भन?
Equivalent weight.
Equivalent weight.
Equivalent.
मतलब एउटाको इक्विभ्यालेन्ट वेट लिएपछि अरूको के आउँछ? इक्विभ्यालेन्ट वेट नै आउँछ। मिनिङ यो भयो, जस्तै यहाँ तिमी हाइड्रोजन, अक्सिजन, क्लोरिन देखिरहेछौ नि डियर स्टुडेन्ट, यिनीहरू इक्विभ्यालेन्ट वेट हो हाइड्रोजनको। यहाँ हाइड्रोजनको इक्विभ्यालेन्ट वेट रिफरेन्समा लिएपछि उतातिर के आएको? इक्विभ्यालेन्ट वेट अफ कम्पाउन्ड जे छ एलिमेन्ट भने एलिमेन्ट आएको। यो अक्सिजनको इक्विभ्यालेन्ट वेट हो डियर स्टुडेन्ट, त यता पनि इक्विभ्यालेन्ट वेट नै आएको। यो क्लोरिनको इक्विभ्यालेन्ट वेट हो, क्लियर छ डियर स्टुडेन्ट? त यता पनि के आएको भन? इक्विभ्यालेन्ट वेट नै आएको। मेरो कुरा क्लियर छ my dear student? मतलब मैले भन्न खोजेको चिज क्लियर हो सबैलाई? एउटा सब्सटान्सको इक्विभ्यालेन्ट वेटलाई रेफरेन्स मानेपछि अरू सब्सटान्सको के आउँछ? इक्विभ्यालेन्ट वेट नै आउँछ। त लेफ्ट साइडमा इक्विभ्यालेन्ट वेट रिफरेन्समा छ, त राइट साइडमा जे आएको छ त्यो के हो डियर स्टुडेन्ट? इक्विभ्यालेन्ट वेट हो। त स्ट्यान्डर्डको लागि यो तिनटालाई हामी रिफरेन्स मानेको थियौँ, तर यो जरुरी छैन कि ठिक छ सबै ठाउँमा इक्विभ्यालेन्ट वेट नै हुन्छ भने जरुरी छैन। क्लियर छ my dear स्टुडेन्ट?
छैन।
सबै ठाउँमा इक्विभ्यालेन्ट वेट हुन्छ भने जरुरी छ?
छैन।
छैन, त्यसैले यसलाई रेफरेन्समा लिएको छ। त मैले भने म तिमीहरूलाई जुन छ नि फर्मुलावाला वे नै सिकाउँछु, किनकि तिम्रो सरले अहिलेसम्म फर्मुलावाला वे नै सिकाएको छ। तर यो जुन मैले अहिले चिज भने त्यो अल्टिमेट उपाय हो, मतलब ब्रह्मास्त्र हो।
AP short.
कुनै पनि हालतमा त्यहाँबाट इररको कुनै पोसिबिलिटी छैन। बुझिरहेछ मेरो कुरा? कुनै पनि हालतमा इरर आउँदैन। र संसारमा कहीँ फस्यो, इक्विभ्यालेन्ट वेट निकाल्ने उपाय आएन, त यो मेरो अल्टिमेट उपाय हो। एउटाको इक्विभ्यालेन्ट वेट फिक्स गर, अरूको इक्विभ्यालेन्ट वेट आउँछ। त त्यो त्यतिखेरको कुरा गरौँला। अहिले हामी जाउँ तिमीहरूकै स्टाइलमा अलिकति मोडिफाई गरेर म अगाडि लगिरहेको छु, ठिक छ? ल त सरले इक्विभ्यालेन्ट वेटको बारेमा यसरी फर्मुला दिएर तिमीहरूले सिकाएको थियो डियर स्टुडेन्ट, ठिक छ? कि हामी यहाँ इक्विभ्यालेन्ट वेट एटमको लिँदाखेरि एटोमिक वेट, मोलिकुलको लिँदाखेरि मोलिकुलर वेट, आयनको लिँदाखेरि के आयनिक वेट लिन्छौँ माथि। तल यसलाई हामी केले डिभाइड गर्छौँ डियर स्टुडेन्ट? तल डिभाइड गर्छौँ एन फ्याक्टरले। तल कुन फ्याक्टर भने मैले? एन फ्याक्टर, जसलाई हामी भ्यालेन्स फ्याक्टर या भ्यालेन्सी फ्याक्टर पनि भन्छौँ। भ्यालेन्स फ्याक्टर भन या कुन फ्याक्टर भनौँ? Valency.
Valency factor.
अब हेर, यो जुन भ्यालेन्स फ्याक्टर छ डियर स्टुडेन्ट, त्यसको छुट्टा छुट्टै नाम हुन्छ छुट्टा छुट्टै केसमा। यो होलसेलमा नाम भयो, छुट्टा छुट्टैमा यसको के के नाम हुन सक्छ त्यसको पनि हामी डिस्कसन गर्छौँ। जस्तै हेर, भ्यालेन्सी हुन्छ यसको नाम कतिखेर, यदि हामी कुनै एलिमेन्टको निकाल्छौँ, फर एलिमेन्ट, कुनै एलिमेन्टको निकाल्छौँ भने भ्यालेन्सी हुन्छ। क्लियर छ डियर स्टुडेन्ट? यदि कुनै एसिडको निकाल्छौँ भने यसको नाम हुन जान्छ बेसिसिटी। के को लागि डियर स्टुडेन्ट भन? फर एसिडको।
Acid.
यदि कुनै बेसको निकाल्छौँ भने यसको नाम हुन्छ के?
Acidity.
Acidity.
For base.
के को लागि? बेसको लागि।
For base.
यदि कुनै आयनको निकाल्छौँ भने चार्ज अफ आयन हुन्छ। चार्ज अफ के? आयन्स। के को?
Ion.
फर आयन्सको लागि। क्लियर छ है? ल, अर्को के हुन्छ डियर स्टुडेन्ट? यदि साल्टको लागि निकाल्छौँ भने हामी लेख्छौँ total number of positive or negative charge. के को लागि डियर स्टुडेन्ट भन? फर के को लागि? साल्टको लागि। र हामी यहाँ के गर्छौँ dear student? Total change in oxidation number for के को लागि? OA or R, oxidise या रिड्युसिङको लागि, ठिक छ। त मैले भन्ने यदि तिमीलाई इक्विभ्यालेन्ट वेट निकाल्नु छ, इक्विभ्यालेन्ट वेट भनौँ, इक्विभ्यालेन्ट मास भनौँ, केमिस्ट्रीमा मास र वेटमा फरक लिँदैन। Atomic mass, molecular mass, ionic मासलाई an फ्याक्टरले divide गर। र त्यो एन फ्याक्टर भनेको एसिडवाला केसमा बेसिसिटी हो, बेसवाला केसमा के हो? एसिडवाला केसमा बेसिसिटी, बेसवाला केसमा एसिडिटी, साल्टवाला केसमा total number of positive or negative charge, oxidizing reducing केसमा total change in oxidation number. Clear छ dear student?
Yes, sir.
Yes, sir.
Yes sir.
यसलाई हामी एक एक गरी बुझौँ, छुट्टा छुट्टै स्टेप वाइज हामी इक्जाम्पल दिएर यसलाई बुझ्नेवाला छौँ है। ठिक छ, ल हेर लेख त। जस्तै डियर स्टुडेन्ट हामीलाई निकाल्नु छ, कुनै इलिमेन्टको निकाल्नु छ, के गर्छौँ? यदि कुनै इलिमेन्टको निकाल्नु पर्यो त हामी गर्छौँ एटोमिक वेट बाई के? ब्यालेन्स।
Balance.
Balance
मानौ तिमीलाई निकाल्नु पर्ने छ कसको, हेर निकाल्नु पर्ने छ सोडियमको, त सोडियमको एटोमिक मास कति? 23, भ्यालेन्सी कति? 1।
1।
यदि तिमीलाई क्याल्सियमको निकाल्नु छ कति हुन्छ भन फास्ट? क्याल्सियमको एटोमिक मास
40।
40।
भ्यालेन्सी 2।
2।
20।
2।
निकाल्नु छ एल्युमिनियमको एटोमिक मास
13।
20,
26।
27।
भ्यालेन्सी कति? 3।
3।
तिमीलाई निकाल्नु छ मानौ आइरनको, आइरनको एटोमिक मास कति भन फास्ट?
4।
26।
56, Valency 1।
Divide by 2.
Ferrous अक्साइडमा valency कति?
4 5 3 4 5 4 5
2. 2.
Ferrous अक्साइडमा भ्यालेन्सी कति? 2।
2.
5 4 5 3।
र फेरिक अक्साइडमा भ्यालेन्सी कति भन फास्ट?
2।
3।
3।
3।
क्लियर छ? फेरिक अक्साइडमा कति? 3। यहाँको कुरा क्लियर भयो कि भएन? हेर
भयो।
Yes.
Clear छ?
सर यो एफइओ वाला।
ल मैले केही भनेर स्टुडेन्ट, यहाँ यो मात्र भनेको छु कि फेरस अक्साइडमा भ्यालेन्सी 2 हुन्छ र फेरिकमा भ्यालेन्सी कति हुन्छ? 3। भ्यालेन्सी क्रस मल्टिप्लाई गरेको छु, अरू केही गरेको होइन।
6 5 5 3 6 गयो साउन्ड।
मेरो कुरा क्लियर छ? जस्तै फेरस अक्साइड भनेको हेर एफई भयो डियर स्टुडेन्ट, यहाँ ओ भयो, यसको भ्यालेन्सी 2 र यसको भ्यालेन्सी पनि कति? 2। त हामी क्रस मल्टिप्लाई गर्छौँ, तिमीहरूलाई थाहा छ। यसको भ्यालेन्सी भयो हेर Fe2O2, यसलाई हामी लेखेको FeO। अब दिमागमा छिर्यो कि छिरेन भन?
सर त्यो क्यान्सल आउट हुँदैन?
भइसक्यो त।
क्यान्सल भएपछि 1 1 लेख्ने होइन त?
त्यो त कमन लिएर हटाइदिएको, यो त एक्चुअली यो हो नि त। यसको भ्यालेन्सी हामी हेरिरहेछौँ नि त। फेरस अक्साइडमा त एक्चुअली भ्यालेन्सी 2 हो त, यो लेख्ने क्रममा यसलाई हटाएको छु नि त।
हजुर सर बुझ्यो।
यहाँ 2 र यहाँ 3 भएपछि यसको कति हुन्छ? यहाँ क्रस मल्टिप्लाई गरेपछि यहाँ त काट्न मिल्दैन, त्यसैले Fe2O3 भयो, त यसको भ्यालेन्सी यहाँ गएछ नि त, त्यसैले 3। क्लियर? अब यसबाट तिमीलाई के थाहा भयो कि इक्विभ्यालेन्ट वेट भेरिएबल हुन सक्छ। यदि भ्यालेन्सी भेरिएबल छ भने इक्विभ्यालेन्ट वेट भेरिएबल हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, कन्फर्म हुन्छ है।
हुन्छ सर।
ल अगाडि बढौँ त।
Yes sir.
अब हामीलाई निकाल्नु छ इक्विभ्यालेन्ट वेट कुनै एसिडको निकाल्नु छ। हामी यहाँ लेख्न सक्छौँ dear student molecular weight by के लेख यहाँ? बेसिसिटी। र यो बेसिसिटी भनेको के हो डियर स्टुडेन्ट भन फास्ट?
कतिवटा
Number of
Number of replaceable
Replaceable
hydrogen.
H plus ion, ठिक छ। र यो सोधेको पनि छ +2, कतिवटा H plus ion निस्किन सक्छ, तर +2मा तिमीलाई 1 मार्क्स 2 मार्क्स खाले डिफिनेसनमा आयो भने तिमीलाई जुन छ नि, ठिक छ है, के गर्नु पर्यो? मैले भने यदि तिमीलाई डिफिनेसनमा सोधेको छ भने तिमीलाई कम्प्लिट डिफिनेसन लेख्नु पर्यो, त्यतिखेर पर्फेक्टली लेख्नु पर्छ। The number of replaceable H atom, in the form of H plus ion from one molecule of the acid is known as basicity. यो त सर्ट फर्ममा लेखेको छु हामी यहाँ लेखेको, मतलब कतिवटा एच एटम निस्किन सक्छ एच प्लस आयनको फर्ममा एउटा मोलिकुल अफ एसिडबाट, जसलाई हामी बेसिसिटी भन्छौँ। त बेसिसिटी नै सोधेको छ डियर स्टुडेन्ट, ठिक छ। जस्तै इक्जाम्पलमा ल्याऊ, हामीलाई निकाल्नु पर्यो डियर स्टुडेन्ट HCl को। यदि HCl को निकाल्नु पर्यो भने तिमी के गर्छौ, HCl को मोलिकुलर वेट 36.5 बाई कति 1, मोलिकुलर वेट जोडेर देखाउनु पर्छ कि तिमीहरू बुझि नै हाल्छौ। H2SO4 को कति भन फास्ट,
49।
98।
98 बाई कति 2,
2।
2।
39 हो। यस्तै गरी HNO3 को कति डियर स्टुडेन्ट भन फास्ट,
63।
6
63 बाई कति 1। त यहाँ जुन जति एसिड यहाँ देखिरहेछु, यहाँ एउटा एच छ त एउटा एच प्लस निस्किन सक्थ्यो, यहाँ दुईटा छ त दुईटा निस्किन सक्थ्यो, यहाँ तिनटा छ त तिनटा निस्किन सक्थ्यो।
1।
हाइड्रा एसिड हो। जति पनि एसिडमा एच प्लस निस्केर बेसिसिटी हुन्छ तिनीहरूको एच हेरेर तिमी डिभाइड गर्न सक्छौ, तर यो बाहेकका केसमा जस्तै हेर HF को तिमीलाई निकाल्नु पर्यो डियर स्टुडेन्ट, HF को बेसिसिटी निकाल्नु पर्यो भने यहाँ हेर्दाखेरि त 1 लाग्छ, तर यहाँ 1 हुँदैन, 2 हुन्छ।
2।
यस्तै गरी ठिक छ, यस्तै गरी तिमीलाई निकाल्नु पर्ने छ डियर स्टुडेन्ट H3PO3 को, यसको नाम कुन एसिड हो भन,
Phosphoric acid.
Phosphorus acid. कुन एसिड भन,
Phosphorus acid. यसमा 2 हुन्छ।
फस्फोरस एसिडको निकाल्नु पर्यो। यसको बेसिसिटी यहाँ हेर्दाखेरि 3 लाग्छ, तर हुन्छ कति?
2।
यस्तै गरी तिमीलाई छ मेटाफस्फोरिक एसिड H3PO2, त यहाँ तिमी निकाल्दाखेरि बेसिसिटी हुनुपर्ने 3 लाग्छ, तर हुन्छ कति?
1।
1। यस्तै गरी तिम्रो छ बोरिक एसिड H3BO3, हेर्दाखेरि 3 हुन्छ जस्तो लाग्छ, तर हुन्छ कति?
2।
1। यति याद राख्नु। यसमा एच भनेर जुन तिमी एच देखिरहेछौ त्यो एच भनेको बेसिसिटी होइन, यो एक्सेप्ट भयो। बेसिसिटी यहाँ यो केसमा, यो केसको कुरा गरेको equal does not equal to number of H, ठिक छ। बेसिसिटी नम्बर अफ एचसँग यहाँ इक्वल छ डियर स्टुडेन्ट?
छैन।
बोल्न। यो बाहेकको केसमा तिमी नम्बर अफ एचसँग इक्वल गर्न सक्छौ।
नाइन।
क्लियर छ मेरो कुरा? बुकबाट हेरिहाल।
Yes sir.
जसले हेर,
एसिटिक एसिड फर्मिक एसिडको पनि।
सर यो किन भएको?
यसको कारणतिर त म गएन, कारणमा गयो भने लामो हुन्छ डियर स्टुडेन्ट। जस्तै यसकै सर्टकट अर्को म सिकाउँछु, मेन चाहिँ तिमीले काम लाग्ने भनेको यो फस्फोरिक एसिडको हो, मेरो फस्फोरस र फस्फोरिक एसिडको यसको स्ट्रक्चर बनाउनु पर्छ, दुनियाँ जान्छ है। यसको बेसिसिटी
सर अनि फेरि यति मात्रै पढे हुन्छ?
यति मात्र पढे हुन्छ कि यसमा यो मात्र मेन इम्पोर्टेन्ट हो। भयो मेरो कुरा। यो दुईटा चाहिँ आउँछ, फस्फोरिक र फस्फोरस मेन फोकस गर, तर सम्झिराख सबैलाई, यतिले काम गर्छ, नत्र बन्डिङबाट जुन छ स्ट्रक्चर बनाएर देखाउनु पर्छ है। जतिवटा हाइड्रोजन बन्डेड छ, नम्बर अफ हाइड्रोजन कतिवटा बन्डेड छ मोर इलेक्ट्रोनेगेटिभ एटमसँग, त्यसले निस्किन सक्छ। जो सेमसँग बन्डेड छ, सेम इलेक्ट्रोनेगेटिभिटी भएको एलिमेन्टसँग, त्यो त मरिगए पनि एच प्लसको फर्ममा निस्किन सक्दैन नि। बैमानसँग रिलेसनसिप गरेपछि त तिम्रो सम्पत्ति बैमानी गर्छ, हो कि भन्नु? इमान्दारसँग रिलेसनसिप गऱ्यो भने बैमानी गर्छ, इमान्दारले गर्नै दिँदैन नि त्यो।
सर, हामीलाई के सरले यो फोस्फोरसको बेसिसिटी निकाल्ने बेला अक्सिजन एटमलाई -1 गरेपछि त्यो बेसिसिटी आउँछ भन्नुहुन्थ्यो।
त्यो सिकाएको त मैले नै हो।
होइन, हामीलाई सरले पनि।
Number of O atom -1 कहाँ पढेको,
कलेजमा छ।
कुन कलेज?
केएमसी।
त्यही त मैले नै यो सिकाएको। Basicity equal to number of O atom -1। तर यहाँ पनि कन्डिसन छ।
HPO3।
त्यो
Sir, acidic
फस्फोरसवाला केसमा मात्र हो, ओन्ली फर फस्फोरस। तर फस्फोरसवाला केसमा पनि कन्डिसन छ। त्यहाँ त लामोतिर मैले नलगेको तिमीलाई त्यति मात्र हो, भयो नि मेरो कुरा क्लियर?
Yes sir.
sir, acidic nature show गर्ने SO3 SO2 को कसरी गर्ने?
फस्फोरसवाला केसमा के के भयो?
SO3 SO2 तिनीहरूले पनि एसिडिक नेचर सो गर्छ नि तिनीहरूको।
त्यसको लागि छुट्टै उपाय छ नि त। ल, यसको लागि अहिले भर्खर अल्टिमेट उपाय भनेको थियो, त्यसमा जानु पर्यो। यहाँ त एच जसमा देखिन्छ त्यसको लागि भयो, जसमा एचै देख्दैन त्यसमा त यो कहाँ काम गर्छ हो किन भन्न। यहाँ त एच देख्ने वालाको लागि हामी कुरा गरिरहेछौँ, एच नदेख्ने वालाको केही कुरै गरेको छैन। त फस्फोरसवाला केसमा तिमी number of O atom minus 1 गर्न सक्छौ, ठिक छ। तर फस्फोरसवाला केसमा number of O atom minus H गरेपछि हुन्छ। तर यो केसमा जस्तै हेर, यहाँ H4P2O7 छ, यहाँ के गर्छु भन, यहाँ निकाल्दाखेरि त कति हुन्छ भन, कसले सोधेको थियो मलाई, मेरो सरले सोध्यो।
4 4।
यहाँ यसको बेसिटी 6 हुन्छ हुँदैन,
4।
यहाँ 4 हुन्छ, ठिक छ। र त्यतातिर नलागा डिएस्टोन यस कारण कि म त्यो जे सिकाएँ जुन जे सिकाएको छैन त्यतातिर बेकारमा दिमाग किन खियाउँछु हो, जे सिकाउँछु त्यसमा गर है। ल, अब क्लासमा भएको अलिकति एक्स्ट्रा कुरा गरिन्थ्यो, अब एक्स्ट्रातिर नलाग, जे सिकाउँछु त्यसैबाट हुन्छ पर्फेक्ट, अलिकति पनि टेन्सन लिन जरुरी छैन। ल हेर, हामीलाई मानव निकाल्नु पर्यो डिएस्टोन H3PO4 को, यसको नाम कुन एसिड हो भन? फस्फोरिक। यो एकदम इम्पोर्टेन्ट छ, फस्फोरस र फस्फोरिक है। के गर्ने भन फर्स्ट?
32.6
98 बाई कति?
3
यो नै यहाँबाट हेरेर गरिदिउँ, के फरक पर्छ हो। क्लियर छ? 32 पोइन्ट कति 6।
6।
जस्तै हामीलाई निकाल्नु छ डिएस्टोन H2CO3 को, के गर्छु भन फास्ट? 2 गरिदिन्छु। जस्तै तिमीलाई निकाल्नु छ डिएस्टोन H2C2O4 को, यसको नाम बुझ्यो के हो? COH whole 2
Oxalic acid.
oxalic acid. Clear छ? यहाँ के गर्छु डिएस्टोन भन, H कतिवटा? दुईटा।
दुईटा।
मेरो कुरा बुझिरहेछ कि छैन भन फास्ट?
बुझिरहेको छ सर।
जस्तै मलाई निकाल्नु छ equivalent weight of H2C2O4 dot 2H2, यसको तिम्रो 90 बाई 2 गर्दाखेरि 45 भएको होला। र यसको गर्दाखेरि के गर्ने हेर, रिएक्सन एसिडले गर्छ त एसिड अनुसार गर्नु पर्यो, वाटर मात्र मोलिकुलर वेटमा जोड्ने हो। यसको हुन्छ तिम्रो 90 यताको जोड्दाखेरि म डाइरेक्टै लेखिदिएँ, डाइरेक्टै लेख्दाखेरि दुख त मानेनौ नि, यताको 2 इन्टु वाटरको 18।
63।
क्लियर छ? अब मलाई भने डिभाइड केले गर्ने?
टूले।
यो 2ले, किनकि यसले रिएक्सन गर्दैन, यो 2ले डिभाइड गर्छ, यसको कति हुन्छ?
63।
63।
मेरो कुरा क्लियर छ डिएस पनि? यहाँसम्म कुनै दिक्कत?
No sir.
ल अब हेर, नोट गरेर एउटा पोइन्ट लेख्नु पर्यो तिमीहरूले। यदि रिएक्सन गिभेन छ भने हामी रिप्लेसेबल हेर्छौँ डिएस कि रिप्लेस्ड हेर्छौँ? Replace.
Replaced.
लेख, in case of given reaction basicity of, in case of given reaction basicity of नलेखौँ, directly लेखिदिन्छु। Basicity is the number of replaced H plus ion, otherwise maximum number of replaceable H plus ion. यदि रिएक्सन गिभेन छ भने हामी रिप्लेसेबल हेर्छौँ डियर स्टुडेन्ट कि रिप्लेस्ड हेर्छौँ भनौँ? के हेर्ने? रिएक्सन गिभेन को केसमा रिप्लेसेबल हेर्ने कि रिप्लेस्ड हेर्ने?
रिप्लेस।
जस्तै हेर, मानौ NaOH छ, यसले H3PO4 सँग रिएक्सन गर्छ र दिन्छ NaH2PO4 plus H2। के गर्छ डियर स्टुडेन्ट भन फर्स्ट? यसले कतिवटा निकाल्न सक्छ डियर स्टुडेन्ट त्यो भनौँ।
1।
निकाल्न सक्छ तीनटा, उसँग बाँकी कतिवटा भनौँ?
दुईटा।
त तीनटा निकाल्न सक्छ र दुईटा बाँकी नै छ, त निकालिसक्यो कतिवटा?
एउटा।
एउटा।
त एउटा मात्र निकालिसकेछ भने यो केसमा यसको बेसिसिटी 1 नै हुन्छ। क्लियर छ?
Yes sir.
अब अर्को इक्जाम्पल, जस्तै NaOH छ डियर स्टुडेन्ट, ब्यालेन्स गरेर डाइरेक्टै लेखिदिन्छु 2 NaOH plus H3PO4 छ, यसले दिन्छ Na2HPO4 plus 2H2। मलाई भन्नु यसले तिनवटा त निकाल्न सक्छ, कतिवटा निकाल्न सक्छ?
49।
तिनवटा। अब उसँग बाँकी अहिले कतिवटा?
एउटा।
त मलाई भने यसले निकालिसक्यो कतिवटा त?
दुईटा।
दुईटा।
98 बाई हामी कति गर्छौँ डियर स्टुडेन्ट? किनकि यसले दुईटा मात्र निकालेको छ। यस्तै 3 NaOH छ, यसले H3PO4 सँग रिएक्सन गर्छ र दिन्छ Na3PO4 plus 3H। अब मलाई भन यसले तिनवटा निकाल्न सक्छ, उसँग बाँकी कतिवटा भन फास्ट?
0।
एउटा पनि बाँकी छैन भने निस्किसकेको कतिवटा भयो त्यसो हो?
तिनवटा।
98/3। यसमा कुनै समस्या छ भने भन फास्ट।
छैन सर।
रिएक्सन दियो भने हामी रिप्लेसेबल हेर्छौँ कि रिप्लेस्ड हेर्छौँ? रिप्लेस्ड।
फेरि
रिएक्सन दिएको छैन भने हामी के हेर्छौँ? रिप्लेसेबल। क्लियर छ डियर स्टुडेन्ट?
एकचोटि फेरि भन्नु।
मैले भने अब इक्जाम अच्छा, अब क्वेसन दिएर यसलाई क्लियरिफाई गरौँ।
एकचोटि फेरि।
Equivalent weight of H3PO4 निकाल्नु छ। क्लियर छ डियर स्टुडेन्ट? Is अप्सनमा छ मोलिकुलर वेट बाई 1, अर्को छ मोलिकुलर वेट बाई 2, सीमा छ dear student molecular weight by 3 र डीमा छ। क्वेसन छ equivalent weight of H3PO4 in the reaction, मतलब CaOH whole 2 plus H3PO4 दिन्छ कि CaHPO4 plus H2 is options molecular weight by 1, molecular weight by 2, molecular weight by 3। के हुन्छ भने?
अप्सन सी र
अप्सन सी र
एक नम्बरको भन, क्वेसन नम्बर 1 को एन्सर भन र त्यसपछि 2 को भन।
1 को सी, 2 को बी।
सी र बी।
ल अब जसले बुझ्नलाई समस्या भयो त्यो चाहिँ जुन छ नि यहाँ। अब मलाई भन, यहाँ रिएक्सन दिएको छ कि छैन यो केसमा, फर्स्ट वाला केसमा?
छैन।
छैन भने त मैले भने H3PO4 छ, यो केसमा एच हेर्छौँ नि, कतिवटा छ एच, कतिवटा एच छ भन?
तिनवटा।
त तिनवटा छ भने 3ले डिभाइड गरेर भयो त, केही गर्नै परेन हो, किनकि चारवटा बाहेक सबै केसमा त मैले भने बरु अरू केसमा त एच वाला केसमा यही हुन्छ। ल हेर, यहाँ हेर त, यो केसमा रिएक्सन दिएको छ भने यहाँ मैले के भन्छ, रिप्लेसेबल हेर्छु कि रिप्लेस्ड हेर्छु?
रिप्लेस।
रिप्लेसेबल।
रिप्लेसेबल होइन, रिप्लेस्ड।
Place sir.
Replace तिन, रिप्लेसेबल तिनवटा छ, रिप्लेस भइसकेपछि यहाँ बचेको कतिवटा छ? एउटा। त तिनवटा हुन सक्थ्यो, एउटा बचेकै छ हो, त कतिवटा रिप्लेस भयो?
2।
अब जसले बुझेको थियो नि त्यसलाई बोल्न दियो। कसले सोधेको थियो क्वेसन? क्वेसन सोध्नेवाला यो सोधिसकेको क्वेसन हो इक्जाममा पनि, +2 र इन्ट्रान्स दुइटैमा। भन, कसले क्वेसन सोधेको थियो तिनीहरू बुझ्यो?
बुझ्यो सर।
त यहाँ कतिले डिभाइड गर्नुपर्ने हुन्छ?
2।
2। रिएक्सन दिएको केसमा रिप्लेस छैन भने के हेर्छु डिएस रिप्लेसेबल हेर्छु, ठिक छ। अब बेसवाला गरौँ।
सर।
सर, त्यो प्रिभियस स्लाइड देखाउनु न।
हजुर
योभन्दा अगाडिको रिएक्सन हेरौँ न एकचोटि।
सर, अरू सबै बुझ्यो, त्यो अक्जालिक एसिड र 2H2O वाला बुझेन के।
ल यहाँ हेरियो,
सर, एकैछिन है।
हाइड्रेटेबलवाला फेरि आउँछ, हाइड्रेटेडवालाको लागि केही चिन्ता नगर। हाइड्रेटेडवाला अर्को केसमा पनि इक्जाम्पल दिन्छौँ। वाटर जोडिएको छ भने वाटरको काम मात्र मोलिकुलर वेट जोड्नमा हुन्छ कि, किनकि रिएक्सन जब गराउँछौँ त डिजल्भ गराउँछौँ भने त्यतिखेर वाटर चाहिँ पानीसँग गइहाल्छ नि त। त्यसकारण एसिडसँग जोडिएको छ भने H plus हेरेरै गर्छौँ, बेससँग जोडिएको छ भने OH हेरेर गर्छौँ, वाटरको छुट्टै लिनु परेन, किनकि छुट्टै वाटरको लागि वेट गर्न मिल्दैन। टाँसिएको वाटर छ, मोलिकुलर वेट लिने बेलामा त टाँसिएर लिनु पर्यो कि परेन?
पर्यो।
डिभाइड गर्ने बेलामा पनि त टाँसिएरै डिभाइड गर्नु पर्यो नि त, कि छुट्याएर डिभाइड गर्छ?
ए, बुझेँ सर।
र त्यसकारण यहाँ मैले यही गरेको थिएँ, केही छैन।
सर यो खासमा रियाक्सन नदिए बेला त यो हामीले बोन्डिङ हेरेर गर्ने होइन र?
के हेरेर
रिप्लेसेबल हो कि बोन्डिङ हेरेर के रिप्लेसेबल हो कि होइन भनेर।
हो त? बन्डिङ हेर्नलाई तिमीसँग फुर्सद छ?
सर यो त सिम्पल्ली आयो होइन, यदि H3PO3 भयो भए त त्यसमा त त्यो भन्न मिल्दैन नि त सर, एच के अरे एच 3 छ त्यही भएर 3ले डिभाइड गर्ने भनेर।
यो के सिकाएको यहाँ? यहाँ हेर त एकपल्ट राम्रोसँग फोकस गर त, यही छ जस्तो मलाई लाग्छ कि हो होइन? तिमीहरूले बन्डिङ हेर्नु छ त बन्डिङ हेरेर नै गर, मेरो केही जाँदैन। क्लियर छ? हेलो,
यस सर, क्लियर छ।
Yes sir.
तिमीहरूले बन्डिङ हेर्नु छ, बन्डिङ मजाले हेर्न सके गरिन्छ, एकदम मजाले यस्तो घर बनाउने है, बुझ्नु मेरो कुरा?
एकदम क्लियर छ सर।
यस्तो बनाऊ त्यसपछि गर। यहाँबाट यो निस्किन सक्छ, यहाँबाट यो निस्किन सक्छ, यहाँबाट यो निस्किन सक्छ, त्यसरी तिनवटा निस्क्यो त बेसिटी कति भयो? 3। यहाँबाट जुन छ नि यो केसमा गर्छ H P O H double bond O O H, त यो हाइड्रोजन निस्किन सक्दैन। किन कसरी त? दुइटैको इलेक्ट्रोनेगेटिभ सेम छ, 2.1 2.1। अब इलेक्ट्रोनेगेटिभ पनि याद राख, यो निस्किन सक्छ, यो निस्किन सक्छ, टोटल कतिवटा निस्क्यो? दुईटा। क्लियर छ? बुझिरहेछ मेरो कुरा है? ठिक छ, बुझ्यो मेरो कुरा? अब मलाई भन, बन्डिङ हेर्ने कि नहेर्ने त्यो भन।
यस सर, बुझियो। नहेर्ने सर, अब हामीलाई त्यति टाइम छैन सर।
हेर, केही छैन, अर्को वर्ष छँदैछ। ल अगाडि बढाउ डिएस, चिन्ता नगर, जे सिकाउँछु पर्फेक्ट सिकाउँछु, चिन्ता किन गरिरहेछ? तिम्रो टाइम छोटियाउनु छ हामीलाई जसरी पनि, हो कि भन्नु? जति कन्सेप्ट याद राखे जति त्यति राम्रो तिम्रो लागि, तर पुरै कन्सेप्टकै चक्करमा जान्छ भने तिम्रो टाइम धेरै लाग्छ अनि अर्को वर्ष कुर्नुपर्ने हुन्छ है। कन्सेप्ट लिएरै पढ डिएस स्टुडेन्ट, तर कन्सेप्ट लिइसकेपछि हामीले जुन छ नि सर्ट फर्म डेभलप गरेको कन्सेप्ट पछि हो, त्यसैले त्यसमाथि शङ्का नगर। क्लियर? अगाडि बढौँ।
Yes sir.
ल, जस्तै मैले अहिले भर्खर तिमीलाई सिकाएको थिएँ नि डिएस स्टुडेन्ट, भर्खरै त्यो तिमीलाई इक्जाम्पल लिएर मैले बताएको थिएँ नि, यही केसमा हामीले आइदियो यहाँ H4P2O7। अब तिमी यसको स्ट्रक्चर बनाएर बस्छ, फुर्सद छ भने बस, भन, बस्छ कि बस्दैन भन?
बस्दैन सर।
बस्दैन।
के हेरेर गर्छौँ?
हाइड्रोजन।
बस्दैन सर, जब राइट एन्सर मिल्ने हाल्छ, किन टाइम।
हो, यो हो स्मार्ट स्टुडेन्टको काम हो कि भन्नु? एन्सर जब राइट मिल्छ हामी किन दामा सोचेर बस्छौँ है? अगाडि बढौँ dear student, equivalent weight of base गरौँ कि अर्को क्लासमा गरौँ अब?
अर्को क्लासमा सर, भयो टाइम सर।
ल आजलाई बाई बाई गरौँ।
Bye bye sir.
Bye bye sir.
Bye bye.
Bye bye sir.